दर्शकबिन यति बेला दुर्गा प्रसाईले यसरी हात हल्लाइरहेको छन्, तपाईँ देखिरहनु भएको छ होइन। दुर्गा प्रसाई रिहा भएको अवस्था छ, उनले समर्थकहरूलाई बोलाइरहेको अवस्था छ, तर यहाँ प्रहरीले छेकेको देखिरहनु भएको छ तपाईँ होइन। दुर्गा प्रसाईलाई त्यसरी गाडी चढाएर लिँदैछ प्रहरीले।
दुर्गा प्रसाई छुट्ने भनेर आज बजार तातियो, छुटे लगतै अदालत बाहिरबाट फेरि पक्राउ गर्यो नेपाल प्रहरीले।
दुर्गा प्रसाईले हिजोको दिनमा माओवादी भए, त्यसपछि एमाले भयो। हेर्नुहोस्, एमालेको सदस्यता नत्यागेका थिए भने, पार्टी छोडेको थिएन भने यो केस आउँदैन थियो। यो घटनाक्रम भइरहँदा पनि जेल पर्दैन थियो। हेर्नुहोस्, एकदम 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 म जोड्दैछु हजुरलाई, जोड्दैछु।
ए एमाले वा माओवादी वा काङ्ग्रेस नभएको भए पक्राउ पर्थेन।
हेर्नुहोस् है, अझै पनि दुर्गा प्रसाई म एमाले कहाँ सदस्यता लिन्छु भने पनि उनी अहिले भर छुट्छन्, राति 12 बजी छुट्छन्। हेर्नुहोस्, मैले दुर्गा प्रसाई मात्रै कुरा जोडिनँ कि रवि लामिछानेको कुरा जोडेँ। हेर्नुहोस्, उनले पनि काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनी जेल पर्दैन थियो अहिले।
यसलाई कसरी मान्नुभयो तपाईँले?
कसरी मान्नुभयो होइन क्या, एउटा सामान्य कुरा हेर्नुहोस्, भुटानी शरणार्थीको नाइकीको यो देशको आज झन्डा हल्लाएर हिँडिरहेको छ, मन्त्री भइरहेको छ। टोपबहादुर रायमाझी सिंह खुर फेला पारै पारेन, उनलाई जेलमा सडाइराखन्। याद गर्नु भएको छ? हिजोको दिनमा तपाईँको चाहिँ दीपक मनाङे, उनलाई तपाईँको चाहिँ गुन्डा बनायो, गुन्डाको दर्जा दिएर अझै नपुगेर डन बनाइदिए। यिनीहरूले बनायो नि, त्यो दर्जा दियो नि, हेर्दा तपाईँको चाहिँ ज्यान जिमसिम गरेर फुलाएको, अन्न ठुलो भएको भनेर दर्जा दिए। अनि उनलाई तपाईँको लिएर के गर्यो, चुनाव लडे, जिते, मन्त्री पनि बनाइदिए। यिनले बनाएन, ए एमालेमा थिए अरे त्यति बेला। हेर्नुहोस्, एमाले छोडे जब तपाईँको चाहिँ पार्टी फुटेपछि माकुने र तपाईँको चाहिँ झलनाथ पार्टीमा कता लागे, त्यसपछि एमाले विरुद्धमा लागे भनौँ अथवा चाहिँ एमाले देखिसकेन, पहिलाका मान्छेले कसैले देखिसकेन क्या। हेर्नु, छोडेको श्रीमती नाम कसैले लिँदैन होइन, एकदम एकदम हेर्नुहोस् होइन, छोडेको श्रीमती नाम कसैले लिँदैन होइन, छोडेर गएको एकदम एकदम सुन्नुहोस्, म भन्दैछु हो।
ए पहिला गएको मान्छेलाई कहिले देखिसक्दैन। दुर्गा प्रसाई पनि दीपक मनाङ्गे पनि पहिला गएका नेपालको राजनीतिमा
अनि छोडेर गएको श्रीमतीले पूर्व पोही पनि भन्दैन, हेर्नुहोस्, पूर्व श्रीमान पनि भन्दैन। हो, त्यही क्रममा तपाईँको के भने दीपक मनाङले पनि त्यो पार्टी छोडेको थिएन भने जेल पर्दैन थियो। हिजो आजको ताजा होइन क्या यो, एकदम उनलाई पनि जेल हाल्यो।
पुरानै कुरा कोट्यायो अनि उनलाई पनि जेल हालियो।
हेर्नुहोस्, त्यही भएको हेर्नु है।
दुर्गा प्रसाईलाई पनि त्यही गरेको हो, प्रतिशोध हो यो।
तपाईँको चाहिँ त्यही टोपबहादुर रायमाझी कुरामा जोड्दै थिएँ, उनी तपाईँको चाहिँ लिएको माओवादी भयो भने जेल पर्दैन थियो। हेर्नु है, माओवादीले सोच्यो पहिला गयो, उसले वास्ता गरेन, काङ्ग्रेसले सोच्यो प्रतिपक्ष, एमाले सोच्यो पहिला आएको फरक पार्टीबाट आएको किन राख्ने भनेर उसलाई हालिदियो। हेर्नुहोस्, हेर्नु है, जान पनि जेल त अरू नै हो नि होइन। तर अझै पनि मैले तपाईँलाई उहाँहरूलाई के भने, के जोडेँ भने प्रसङ्ग हेर्नुहोस्, उहाँहरूले काङ्ग्रेस एमालेको सदस्यता ल्याएको थियो भने जेल पर्दैन थियो। हेर्नुहोस्, हिजो पल्सा मानौँ सन्दीप लामिछाने जेल हाल्यो नि, उनीहरूले पनि सदस्यता ल्याएको थियो भने पर्दैन थियो
संरक्षण गर्थे 70 करोडको काण्ड।
एकदम। नत्र तपाईँको अहिले कोशीका मन्त्रीलाई संरक्षण गरे होइन, मान्छे बेच्नेलाई चाहिँ जेल नहुने
हिजो गोकुल बास्कोटालाई पनि संरक्षण भयो नि, मन्त्री पदबाट राजीनामा दियो।
होइन। उहाँले त सुन्नुहोस् न, उहाँको विषयमा मैले के भने नि, उहाँले नैतिकता आधारमा राजीनामा दियो।
तर
हेर्नुहोस्, उहाँको चाहिँ त्याग हो, यो कुरो चाहिँ मान्नुपर्छ। हेर्नुहोस्, व्यक्तिगत रूपमा मेरो कुनै पनि लेनदेन सम्बन्ध छैन। हेर्नुहोस् होइन, सत्यलाई सत्य भन्नुपर्छ, यथार्थ कुरा बोल्नुपर्छ। हेर्नु, र तपाईँको चाहिँ यति बेला दुर्गा प्रसाई, रवि लामिछाने, टोपबहादुर रायमाझीले त्यो कुरो बुझ्नुपर्छ। हेर्नुहोस्,
तर दुर्गा प्रसाईले अब साइबरको त्यो जुन अपराध सम्बन्धी कुरा छ, प्रधानमन्त्री माथि आरोप लगाएको भन्ने कुरा छ, उनी अहिले पनि अडिग छन् भन्ने सुनिन्छ, जुन कम्बोडिया काण्डको कुरा। त्यो बाहेक पनि त अनि एउटा बिश्नोई भन्नेको नामबाट एउटा पात्र खडा गरेर व्यापारीहरू धम्काएर त्रास फैलाउन खोजेको भन्ने आरोप लगाइरहेछ
होइन, आरोप त हेर्नुहोस् जसलाई जेल आउनु पनि पाइन्छ, त्यो पुष्टि पनि हुनुपर्छ, प्रमाण पनि चाहिन्छ। अब अहिले मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाईलाई समाउनु कारण दोहोऱ्याएर फेरि अरू केही पनि करतुत होइन, सबुत प्रमाण फेला नपारेर त्यो जुन 1,11,50,000 तिरेर यो डकुमेन्ट ल्यायो भनेको छ नि, त्यो विषयमा हाल्छ। हेर्नुहोस्, कहाँ हालिस्, कसलाई दिस् होइन, तपाईँ किन दिस् भनेर त्यही विषयमा अब समाउँछ। भोलि अठोट त्यही हो, उनलाई गर्ने त्यही हेर्नुहोस्, दुर्गा प्रसाई हेर्नुहोस्।
दुर्गा प्रसाईलाई।
तर उनी के उनी
जुन मुद्दामा उनी फेरि फेरि पक्राउ परेको छन्, यदि न्याय थियो भने पक्राउ पर्ने पात्र त को हो त त्यसो भए?
होइन, पक्राउ पर्ने पात्र त मैले हजुरलाई भने अहिले पनि हेर्नु होइन, पक्राउ पर्न पर्ने काङ्ग्रेस एमालेका मान्छेहरू हुन् क्या होइन। तपाईँको चाहिँ अरूले चाहिँ सिङ र खुर पनि फेला पार्दैन, याकुला खानेहरू चाहिँ मन्त्री भइरहन्छ अनि झन्डा हल्लाएर हिँडिरहन्छ क्या, पक्राउ पर्ने उनीहरू हो हेर्नु है। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई अहिले यति बेला भित्र हाल्नु, यो राज्यले प्रतिशोध साध्नु, व्यक्तिगत दुश्मनी लिनु, त्यो फरक बाटो छ। हेर्नुहोस्, हिजोको दिनमा जुन व्यवहार थियो
पहिले पहिले हामी सुन्थ्यौँ कि एउटा मुद्दाबाट छुटे, अरू बाहिरबाट समातेर लान्थ्यो प्रहरीले भनेर। आज त तपाईँ अगाडि सामने हुन्थ्यो, लाइभ देख्नुभयो, कस्तो महसुस भयो त?
एकदम हो, यो सामान्य हो क्या, अहिलेको परिवेश सामान्य भयो क्या।
डराउनु भएन तपाईँ?
मलाई सुन्नुहोस् न, हामीलाई सुन्नु हामीलाई के को डर भने क्या, सुन्नु हामीलाई बाटा होइन, यस्तो क्या, हामीलाई बाटामा हिँड्दै गर्दा धेरैचोटि समाज हेर्नुहोस्, सुतिरालामै समाज हेर्नुहोस्, राति मध्यराति 12 बजी पनि समागे हो होइन।
डर लागेन? तपाईँ पनि त सडकको योद्धा हो, भ्रष्टाचार विरुद्ध अभियान चाल्नु भएको छ, राज संस्था चाहिन्छ भन्नुभएको छ तपाईँले।
हामीलाई कुनै पनि डर त्रास छैन क्या, न आश न त्रास। हेर्नुहोस्, हेर्नु न यिनीहरू देश बचाउनु हिँड्यो, न धर्म संस्कृति जोगाउनु, यिनीहरू कामै भनेको बेच्ने देश। हेर्नुहोस्, देशमाथि हामीमा हाम्रो टाउकोमा ऋणै ऋण थुपारिदिने, अरू केही पनि गर्दैन यिनीहरूले। हेर्नुहोस्, यिनीहरू मोटाउने जुगा हेरेर अरू केही पनि होइन।
होइन, डर त्रास भन्ने कुरो त तपाईँ के हो भने जसलाई पर्दैन उसलाई डर त्रास हुन्छ क्या।
कमजोर हुँदै गयो नि त। जस्तै हिजो बल्खु आन्दोलनसम्म तपाईँहरू सबैको साथ हुँदाखेरि लाखौँ जनता पछि थिए दुर्गा प्रसाईको। पछिल्लो अवस्थामा यसो तौलियो नाप्यो, यो मुखले मात्रै स्वर गर्ने रहेछ, यसको सङ्गठन रहेनछ, यसको मान्छे रहेनछ भनेर एकपछि अर्को मुद्दा हाल्दै मन लागेको समात्ने मन लागेको छोड्ने गर्न थाल्यो दुर्गा प्रसाईलाई।
यो हजुरले कसरी बुझ्नुभयो हेर्नु, मैले बुझेको त के भने मङ्सिर 7 गतेबाट आज करिब एक वर्ष कटेर पनि 15-20 दिन बढी गइसक्यो हेर्नुहोस्, 20 दिन बढी गइसक्यो होइन। तपाईँको यो चाहिँ के हो भने दिनमा विदेश कति गएको छ हिसाब गर्नु त, आज एयरपोर्टमा गएर हेर्नु त 2000 4000 5000 दिनै गइरहेछन्, ती मान्छे विदेश गइसक्यो क्या एकदम हेर्नुहोस् होइन।
महिनाको 60,000 भन्दा बढी गरेका छन्।
त्यो मान्छे बढी विदेश गइसकेका छन् युवा पुस्ताहरू। अहिले पनि हेर्नुहोस् एयरपोर्टमा गएर लाइन लगाइरहेछन्, त्यहाँबाट बच्चा कुचियाहरू मेन पावरमा धाइरहेछन्, तपाईँको चाहिँ पुलिस रिपोर्ट लिन लगाइरहेका छन् र कोही सपिङ गर्न लागिरह होला। हेर्नु है, बिचरा फुट्या खुट्टा लिएर तपाईँको कोही त चप्पलमा लाएर हिँडिरहन्, त्यस्तो अवस्था दर्दनाक अवस्था छ क्या हेर्नु है। अनि हजुरको के हो भने बच्चा कुचिया धनिया मानिको
जनताको समर्थन रहेनछ नि सन्तोषजी। जनताको समर्थन भएको भए सरकारले यसरी ज्यादती गर्न सक्थ्यो त?
जनताको समर्थन सुन्न, जनताको समर्थन छ, सुन्नु न, जनताको समर्थन छ नहुने होइन। रानो मौरीलाई नि तपाईँको समाएर च्याप्पा समाएर अपहरण शैलीमा लगेर हालिदिएपछि अनि अरू के हो नि त, भएको त्यो हो क्या।
यो आन्दोलनको दुर्गा प्रसाई राणै मौरी हो त?
अब नभएको भए त मङ्सिर 7 गते को भयो त नि, अरू भयो त कोही उहाँ नै हो क्या त्यति बेलासम्म हेर्नु है। अनि मैले हजुरलाई के जोड्दैछु भने हुने खाने धनीमनीको छोराछोरीलाई फेरि लागु औषधमा लगेर हालिदिएछन् हेर्नुहोस्, हेर्नु है। बाटो हिँड्दा मान्छेलाई पनि तपाईँको च्याप्पा समार लिएर गएर तपाईँको अभद्र हाल्दैछन्, शान्ति सुरक्षामा लगेर हाल्दैछन्। युवा पुस्ता हेर्नुहोस् 70% जति निर्दोष छन् होला सायद भित्रै छन्, अनि मान्छे कहाँ छन् आन्दोलन गर्ने? तपाईँ हामी हिँड्ने मान्छे तपाईँको चाहिँ लाई तपाईँको चाहिँ के छ भने रोगै रोग हालिदिएको छ होइन, तपाईँको 40 दिन कुखुरा खुवाएर ऋणै ऋण थुपारिदिएको छ। 18-20 वर्ष उमेर पुगेन टाउका कपाल झरेर कपालै छैन युवा पुस्ताको, चेपागाँठा त भुँडी लाएर हिँडिरहेको छ हेर्नुहोस्, हेर्नु है। अनि त्यस कारणले गर्दा अहिले आन्दोलनमा जाने मान्छे नै भएन क्या
सिजन पनि भएन, जाडो छ अहिले।
एकदम। अब हजुरको के हो भने मैले देखेको चाहिँ अब हामीसँग तिनवटा विकल्प छ हेर्नुहोस्। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने, त्यसले देख्न पऱ्यो भोग्नु परेन।
दोस्रोमा
दोस्रो, गधाले चाहिँ काम गर्ने, भारी बोक्ने, गोरुले चाहिँ जोत्ने काम गर्ने, अचानक भएर बस्ने, निरीह भएर क्या जिउँदो लास, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, यी थोत्रा बुढाहरूलाई उपचार गर्न पैसा तिर्नु पार्ने, जे भन्छ मान्ने, सहने, जे भन्छ मान्ने।
यिनीहरूले जे ज्यादती गरे पनि सहेर बस्ने। तेस्रो
तेस्रो, यी भ्रष्टाचारी दलाली पाकेटमारहरू हेर्नु है, अदालतले दोषी ठहरेका, राज्य प्रशासनले नसमाएकाहरूलाई च्याप्प समार लिएर आएर माइतीघरमा भनौँ अथवा तपाईँको जनताको कानुनी कठोर उभ्याउनुपर्छ हेर्नुहोस्। प्रशासनले समाउनु सकेन, हामीले समाएर बुझाउनुपर्छ, त्यो हिम्मत आँट साहस बोक्नुपर्छ युवाले, अरू उपाय छैन हेर्नुहोस्।
त्यो बाहेक अरू उपाय छैन।
मैले देखेँ त्यो, म 3 नम्बरमा हिँडिरहेको छु हेर्नुहोस्, अरू कति नम्बर हिँड्नु भयो मलाई थाहा भएन, म चाहिँ देश छोडेर जाने पक्षमा छैन। शासन र शासक गतिले पनि जनता दुःख पाउँछ, अहिले भए त्यही हो हेर्नु है। पाकेटमारहरूले देश चलाइराखन्, जनतालाई दुःख दिने काम बाहेक अरू केही भएको छैन क्या। यिनीहरू देशको बारेमा न चिन्ता गर्छन्, न भावी पुस्ता बारेमा सोध्छन्, न जनता बारेमा सोध्छन्, केही पनि माया दया केही छैन हेर्नुहोस्।
एउटा दुर्गा प्रसाईलाई जेल हालेपछि तपाईँको राजावादी आन्दोलन कमजोर भयो। अघि त तपाईँले राणो मौरीको नाम दिनुभयो उसलाई,
होइन, राजावादी आन्दोलन कमजोर भएको होइन हेर्नुहोस् होइन। यो पहिलो कुरो अहिले हजुरले पनि भन्नुभयो, मैले जोडेँ, यो बेला यो आन्दोलन गर्ने बेला होइन हेर्नुहोस्। यति बेला भनेको जुट्ने, मिल्ने, मिलाउने बेला हो, सङ्गठित हुने बेला हेर्नुहोस्। हेर्नु है, हामीले त कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका राष्ट्रवादी जुन मुद्दा बोकेका केशवलाल विष्ट लगायत सबलाई मिल्न मिलाउन दबाब दिइरहेको छौँ, दुर्गा प्रसाई लगायतका हामी सबै हेर्नु है। अनि यदि एकजुट हुन सकेन, सङ्गठित भएन भने, एकल नेतृत्वमा जान सकेन भने आफ्नो तरिकाले एउटै समयमा मोर्चाबन्दी गरेर जाँदा भयो हेर्नुहोस्। हामीले सल्लाह दिइरहेको छौँ, एउटै समयमा चाबेल, चक्रपथ, कोटेश्वर हुँदैछ हेर्नुहोस्, कोही सातो बाटो, बल्खु, ग्वार्खु होइन, तपाईँको चाहिँ बालाजु, यो तयारी भइरहेको छ हेर्नुहोस् आफ्नो नेतृत्वमा मोर्चाबन्दी तरिकाले हेर्नुहोस्।
त्यो तयारी हुँदैछ।
हिजो पनि त्यही सात दलले त्यही गरे हो, यो तयारी भइरहेको छ हेर्नुहोस्।